कार्यक्रम आउट अफ the ट्र्याकमा दीपक जोशीको नमस्कार। आजको बसाइमा हामीसँग हुनुहुन्छ गायिका तथा मोडेल नायिका हुनुहुन्छ ज्योति मगर। उहाँलाई आउट अफ the ट्र्याकमा स्वागत गर्न चाहन्छु। ज्योति, तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
यस कार्यक्रमको अलिकति हामीले फर्मेट पनि छुट्याएका छौँ, जसमा तपाईँले 2 सेकेन्डभित्र उत्तर दिइसक्नुपर्ने हुन्छ। मन्जुर?
हजुर।
ज्योति मगर विवाहित कि अविवाहित?
अविवाहित।
तपाईँलाई भर्खरको केटाले प्रपोज गर्यो भने ज्योति मगरको रिस्पोन्स के रहन्छ?
ह्यान्डसम रहेछ भने यस रहन्छ, ठिक ठिकै रहेछ भने एकछिन सोचिन्छ। मन खासै छैन भने चाहिँ यत्तिकै हुन्छ नि, thank you भन्छ, thank you.
भनाइको मतलब भनेपछि हाम्रो प्राविधिक मित्र पनि हाँसिरहनु भएको छ, भनेपछि उहाँलाई तपाईँले अलिकति
अनि शङ्कै छैन नि होइन, त्यो त मनमा जे लाग्छ त्यही गरिन्छ नि अब।
डेफिनेटली।
हजुर।
नेपाली सेलिब्रिटीलाई तपाईँलाई मनपर्ने सेलिब्रिटी चाहिँ?
केटाकेटी।
नायिका, नायक, केटा,
नायक, नायक गायक चाहिँ मनपर्छ मलाई।
पहिला नायकतिर जाउँ न,
नायक खै धेरै यही भने मलाई कस्तो मलाई गाह्रो छ है त्यो उयो ठ्याक्कै यो भन्नलाई।
फेरि मलाई भनौँ न, म त सेलिब्रिटी होइन, फेरि भन्नै पर्ने हुन्छ।
अहिलेको अवस्थामा चाहिँ I think Dayahang Rai.
Dayahang है।
हजुर।
नेपाली गीत सङ्गीत कि श्रीमान?
गीत सङ्गीत अवश्य। बिहा नै भएको छैन, यसमा चुज गर्नु पनि गाह्रो नै छैन।
अप्सन चुज गर्नु पर्यो भने डेफिनेटली।
बिहा भएपछि गाह्रो होला, अहिले चाहिँ गाह्रो छैन कि।
कुनै एक नेपाली सेलिब्रिटीसँग एक दिनका लागि डेटिङ जानु पर्यो भने कुनसँग जान चाहनुहुन्छ?
खास मलाई डेटिङ जान चाहिँ मलाई अलि अननोन मान्छेहरूसँग रमाइलो लाग्छ कि खास।
सेलिब्रिटी त्यसको राज चाहिँ
कोसँग मैले सोचेकै छैन हुन्छ नि, किनकि राज चाहिँ एउटै मात्र राज हो। नेपाली सेलिब्रेटी भनेपछि धेरैजना फ्यान फलोइङहरू हुन्छ होइन, धेरै मन पराउने मान्छेहरू हुन्छ, त्यो बिचमा म स्पेसल पनि नहुन सक्छु नि त, त्यसले गर्दा।
डेफिनेटली। बिहान कति बजी उठ्नुहुन्छ?
बिहान 10 बजे भनेको मेरो अर्ली इन the morning नै हो जहिले, 10 बजे भनेको चाहिँ।
उठिसकेपछि पहिलो काम के गर्नुहुन्छ?
पहिलो काम त बाथरुम।
बाथरुम हुन्छ है।
हजुर।
तपाईँको फेभरेट खाना?
मेरो फेभरेट खाना चाहिँ दाल भात तरकारी, गुन्द्रुकको अचार, टमाटरको गोलभेडाको अचार, यस्तो यस्तो।
उसको अचार चाहिँ एकदम खान मनपर्छ।
हजुर।
त्यसैमाथि पुदिना भइदियो भए झन् बेस्ट।
ओ my God.
खाना बनाउने बानी छ कि छैन?
छ।
बनाउनुहुन्छ है।
हजुर।
भनेपछि डरी परिवार पनि ज्योति मगरको हातले बनाएको खाना खान तयार छ।
खास यस्तो छ, आफ्नो लागि भन्दा पनि म चाहिँ अलिकति फ्यामिलीको लागि हो भने चाहिँ म बनाउँछु। नर्मली म किचन छिर्न एकदमै अल्छी लाग्छ, तर हुन्छ नि फ्यामिलीको कुनै पनि सदस्यहरूलाई खुसी पार्नु छ भने चाहिँ मलाई जाँगर लाग्छ फेरि।
ओके। मनपर्ने गायकको नाम लिनुपर्दा?
मेरो फेभरेट हुन्छ नि पहिलेदेखिकै जसको एल्बम कलेक्सन थियो, मलाई रामकृष्ण ढकाल एकदमै मनपर्छ।
रामकृष्ण गाउनुपर्छ है।
हजुर।
गीत गाएरै बाँचिरहनु भएको छ कि अन्य कुनै व्यवसाय पनि छ तपाईँको?
नै अहिले त म गीत सङ्गीतमा मात्रै छु।
गीत गाएरै बाँचिरहनु भएको छ है।
हजुर हजुर।
मनपर्ने ठाउँ?
मनपर्ने ठाउँ नेपालमा मेरो रोल्पा, सेकेन्डमा पोखरा।
रिसाउने बानी छ कि छैन?
एकदमै धेरै सबभन्दा रिस त्याग्न सक्यो भने चाहिँ म अहिले हुन्छ नि अलिकति एक स्टेप अगाडि बढ्न सक्छु, त्यो थाहा छ मलाई। धेरै कुराहरू रिसले चाहिँ मलाई पछाडि गरिरहेछ भन्ने थाहा छ।
रिस उठिसकेपछि के गर्नुहुन्छ?
म एकदमै त्यो ड्याङडुङ छैन, म छाडा बोल्छु धेरै रिस उठ्यो भने।
ड्याङडुङ हो कि? ओके। बुढेसकाल कसरी बिताउने सोच्नु भएको?
नन भेज गाली हुन्छ नि हजुर।
नन भेज गाली दिनुहुन्छ है। गाली पनि भेज र नन भेज भन्ने हुन्छ र?
होइन, भेज भनेको चाहिँ थुक्क त मरिगएस् तँलाई कुत्ता यतिको भयो भने चाहिँ भेज भयो होइन।
अब किनभने चाहिँ अब
अब त्यो अहिले बाँकी कुरा चाहिँ टुट टुट त्यो सेन्सर गर्नुपर्ने कुराहरू हजुर, त्यो चाहिँ नन भेज गाली हो त्यो चाहिँ हजुर।
सेन्सर गर्नु पर्यो त्यो त नन भेज भने चिकन मटन जे पनि हुनसक्छ।
चिकन धेरै हुनसक्छ।
डेफिनेटली। अनि रिस बुढेसकाल कसरी बिताउने सोच्नु भएको छ? म त बुढेसकाल लागेको खाना
बुढेसकालमा मैले चाहिँ यस्तो छ, मलाई खास बिहा गर्ने इच्छा छैन, तर बुढेसकालको लागि भए पनि मलाई बिहा गर्ने इच्छा छ। अनि बुढेसकालमा पनि मलाई चाहिँ बुढा बुढा जस्तो नभएर बोयफ्रेन्ड जस्तो बनाएर डेट गर्नु मन छ। अनि जहाँ हुन्छ नि छोराछोरीहरू सबै सेटल भइसकेको होस्, आफूलाई चाहिँ हजुर आफूलाई चाहिँ कुनै कुराको त्यो हुन्छ नि फ्युचर बिग्रेर यो त्यो भन्ने कुराहरू टेन्सन नहोस्, फ्युचरको टेन्सन नहोस्, त्यहाँ चाहिँ आजलाई मात्रै भनेर रमाउने कुराहरू मात्रै होस्।
जहाँ आफ्नो पनि दाँत झरिसक्यो होस्। डेफिनेटली। कुनै तपाईँले त्यस्तो पुस्तक पढ्नु भएको छ जसले तपाईँको जीवनै परिवर्तन गरेको छ?
हजुर। म त्यस्तो पुस्तक एकदमै पढ्दिनँ।
As a novel for example यस्तै कुनै पढ्नु भएको छ?
हजुर हजुर। खासै त्यस्तो पढ्दिनँ, तर मलाई पारिजात चाहिँ मलाई एकदमै मनपर्छ।
पारिजात है।
हजुर।
ज्योति मगरको गोप्य कुरा जो अहिलेसम्मका तपाईँका दर्शक श्रोताहरूलाई अझै पनि थाहा छैन, भन्न मिल्छ भने
हजुर हजुर। एक्चुअली ज्योति मगरको चाहिँ गोप्य कुरा भन्न नमिल्ने कुराहरू चाहिँ अहिलेसम्म मैले भनेको पनि छैन काहीँ पनि।
आज भन्नै पर्ने हुन्छ, किनभने आउट अफ the ट्र्याकमा छौँ हामी।
हजुर, भन्न मिल्दैन, तर भन्न मिल्ने कुरा चाहिँ हुन्छ नि, र कसैले थाहा नभएको कुरा चाहिँ म एकदम सबभन्दा धेरै रुने केटी हो।
ओके, त्यसै धेरै धेरै हुनुहुन्छ है।
हजुर।
अनि गीत गाएर आएको पारिश्रमिकबाट सन्तुष्ट हुनुहुन्छ?
होइन, यस्तो छ, पारिश्रमिक भन्ने कुरा चाहिँ पारिश्रमिक भनेको चाहिँ तपाईँको 1 रुपियाँको पनि भ्यालु हुन्छ, 1 लाखको पनि भ्यालु हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ म जति पैसा पाउँछु त्यो एकदमै म आफूले प्राउड गरेर लिन्छु र त्यसमा माया गर्छु।
त्यही भन्नु खोजेँ मैले। डेफिनेटली,
र मलाई लाग्दैन कि 1 लाख पाउँदा खुसी हुने र 2 रुपियाँ पाउँदाखेरि मलाई दुःख लाग्ने हुँदैन। म चाहिँ आफ्नो मेहनतले गरेको कुरालाई चाहिँ म एकदमै माया हुन्छ नि, त्यतिकै त्यस्तो इम्पोर्टेन्स लाग्छ कि मलाई चाहिँ।
डेफिनेटली। कलाकार बाँच्ने पहिलो आधार के ठान्नुहुन्छ? हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ।
कलाकार बाँच्ने पहिलो आधार भनेको चाहिँ आफूले गरेको काममा आफूलाई खुसी मिल्नु र आफूले गरेको काम दर्शक र श्रोताले मन पराइदिनु नै सबभन्दा पहिलो खुसी हो जस्तो लाग्छ मलाई।
डेफिनेटली।
हजुर।
जाँदा जाँदै मैले तपाईँलाई सोध्नुपर्ने कुरा काहीँ छुट्यो होलान्, तपाईँले यो सोधिएको भए हुन्थ्यो भन्ने तपाईँको मनमा लागेका कुरा र तपाईँका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हजुर, त्यस्तो त केही पनि छैन। यो सोध्दै हुन्थ्यो भन्ने चाहिँ त्यस्तो भन्नुपर्ने कुराहरू केही पनि छैन। तिज आउँदैछ, तिजको गीतहरू छन् यसपालि पनि मैले गाएको, सो मन पराइदिनु होला, सुनिदिनु होला।
माया गरिदिनु होला।
हजुर, त्यति नै हो, त्यस्तो एकदम भयङ्कर ठुलो केही पनि छैन, यो भए हुन्थ्यो भन्ने चाहिँ छैन।
ओके, हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म पालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you तपाईँलाई पनि।
त श्रोता, हामीलाई 1 घन्टा सुनेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।